कहाँ आएको छ हामी अहिले?
गरेमा वा दर्शन गरेमा महामारी
यहाँ आएको छ सर, यहाँ ठ्याक्कै यहाँ
के हो, कुन ठाउँ हो यो?
भई अपाङ्ग भएमा पनि पूर्ण रूपमा सपाङ्ग हुने
ठाउँको नाम थाहा छैन हेर्नु, तर आउँदा चाहिँ हामी ठ्याक्कै यहाँनिर आइपुगेका छौँ। त्यसो रमाइलो भइरहेको छ। हाम्रो काइदाई उता हुनुहुन्छ, बुढासँग सकिँदैन यार, सकिँदैन, अरूसँग सकिन्छ, काइदाईसँग सकिँदैन।
किंवदन्ती रहिआएको छ।
हामी अहिले कहाँ आएको छ? टोखा सपना,
सपना तीर्थ, टोखा सपना तीर्थ।
बुढा चाहिँ खतरनाक घन्टी नै फेरि, यी बुढा चाहिँ खतरनाक घन्टी हो नि।
टोखाको सपना तीर्थ स्थलमा हो। अनि हामी आज नयाँ वर्ष मनाउन आएको छौँ अहिले। अनि यो मेला छ यहाँ।
ऐतिहासिक सांस्कृतिक नगरी टोखाको धार्मिक स्थल श्री सपनतीर्थ मेलामा पालिदिनु हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अब हामी यहाँ मेलामा के के छन् सबै देखाउँदैछौँ।
Thank you, thank you. एकचोटि यता हेर, यता हेर त छोरो।
यस पवित्र स्थलमा विराजमान हुनुभएको
काठमाडौँ जिल्लाको शिवपुरी राष्ट्रिय निकुञ्जको फेदीमा अवस्थित टोखा नगरपालिका वडा नम्बर 2 मा पर्ने यो सपना तीर्थ मन्दिर, यसलाई सपना विनायक पनि भनिन्छ। र यसमा चाहिँ प्रत्येक नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते मेला लाग्ने गरेको छ। हामीले देखिरहेका छौँ असङ्ख्य भक्तजनहरू यहाँ आइरहनु भएको छ। अब यो आजको मेला, यो सपना विनायकको मेला, यो चाहिँ खास अघि हामीले देखायौँ एउटा सानो पोखरी। यहाँ पोखरीमा नुहाउनाले चाहिँ घाउ खटिराहरू निको हुन्छ भन्ने किंवदन्ती रहेको छ क्या यो ठाउँमा चाहिँ। यो विशेष गरी आज बच्चाहरू ल्याउँछन् मान्छेहरूले र बच्चाहरूलाई यहाँ स्नान गराउँछन्।
हजुर हजुर।
पहिला त सानो पोखरी थियो, अनि अहिले चाहिँ के भयो भने यो यसलाई के भन्छ, त्यसलाई सुदृढीकरण के यसलाई चाहिँ अब आधुनिकतामा ढलेर यो पोखरीलाई अहिले यो सिमेन्टको ब्लकबाट चाहिँ गरियो। तर यहाँ तपाईँ अर्को विशेषता छ, यता आउनुहोस् तपाईँ आउनु। यो भन्यो भने के छ भने यो खास यो देख्नु नि हाम्रो डिलमा हेर्नु, यो डिलमा छ नि यो चाहिँ दह थुन्ने भन्छ क्या। यो चाहिँ चैत 28 गते चाहिँ यो दह थुन्ने कार्यक्रम हुन्छ। पहिला चाहिँ सानो सानो पोखरी थियो यहाँ, अनि यो सिमेन्टको वालहरू के पनि थिएन। र अहिले आएर चाहिँ के भयो भने यो जुन यो सपना विनायक र सपना तीर्थ मन्दिरलाई आधुनिकता र विकासको क्रम अगाडि बढाउँदाखेरि र के आवश्यकता छ भनेर चाहिँ यहाँको नेवार समुदायहरूले र यहाँको स्थानीय बासिन्दा, टोखाको स्थानीय बासिन्दाहरूले यसलाई दह थुन्नलाई त अब यो सिमेन्टले त पर्दैन, तर एउटा मौलिक र सांस्कृतिक र ऐतिहासिक कुरालाई बचाउनको लागि अहिले चाहिँ यो दह थुन्ने काम चाहिँ अस्ति चैत 28 गते सम्पन्न भएको छ क्या। अनि जस्तो यो जात्राको चाहिँ एउटा किंवदन्ती के भएको छ भने तपाईँलाई भनिदिइहाल्छु भने यो जुन सपना तीर्थको यहाँ मात्रै सीमित छैन। यो चाहिँ हिजो बेलुका राति 30 गते राति चाहिँ हामी बागद्वार भन्ने ठाउँमा जान्छौँ क्या। यो चाहिँ बागद्वारबाट आएको, बागद्वारबाट चाहिँ हामी बागद्वार गएर चाहिँ यहाँ आएर स्नान गरेर अनि भक्तपुरको बिस्केट जात्रामा हेरेर चाहिँ यसको सिद्धि पुरा हुन्छ। भक्तपुरको बिस्केट जात्रासँग यसको लिङ्क छ। यसको हामीले जुन बागद्वारबाट गएको लट्ठी टेकेर यहाँ दर्शन गरेर त्यो लट्ठी लगेर चाहिँ भक्तपुरको बिस्केट जात्राको लिङ्गलाई चढाएपछि चाहिँ यो सिद्ध हुन्छ भन्ने कुरो चाहिँ यहाँ पुरा परापूर्व कालदेखि चलिआएको छ। र यहाँ चाहिँ असङ्ख्य भक्तजनहरूको भिड लागेको पाइन्छ। यहाँ देशैभरिबाट चाहिँ आउने यो मन्दिर धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक नगरी र चाकुको देश भनेर चिनिने यो टोखाको एउटा महत्त्वपूर्ण तीर्थस्थल हो। र हुन त टोखामा धेरै तीर्थस्थलहरू छन्। यो विश्व सम्पदाको सूचीमा राख्नको लागि यहाँको समुदायहरू लागि पर्नुभएको छ। यहाँको नेवार समुदायहरू केही वर्ष यता स्थानीय निकायको निर्वाचनपछि यो मन्दिरले नयाँ स्वरूप पाएको छ। त्यही अनुसारको बजेट र हालेर यो सपन तीर्थ विकास समितिले चाहिँ यहाँ चाहिँ धेरै ठुलो कुराहरू यो अहिले हामीले संरचना देखिरहेका छौँ। यो धेरै पहिलाको थिएन र यो अहिले भएको कुरा हो। अहिले मन्दिरलाई पनि आधुनिकीकरण गरेर गरिएको छ र भक्तजनहरूको सुविधाको लागि धेरै कुराहरू यहाँ गरेको पाइन्छ। तपाईँहरूलाई धन्यवाद। र आजदेखि 4 दिनसम्म मनाउने बिस्केट जात्रा पनि टोखामा सुरु हुन्छ। आजदेखि 4 दिनसम्म बिस्केट जात्रा टोखामा मनाइरहँदा तपाईँहरू सम्पूर्णलाई टोखामा आउनको लागि हार्दिक अनुरोध गर्छु। हस्त नमस्ते।
पहिलाभन्दा निकै भएछ। धेरै परिवर्तन भएछ। धेरै भएछ अहिले त। के छ? ठिक छ नि।
दाजु लागे।
हाँस्नु पर्यो।
ए उता प्रसाद लगाउनु त आऊ फोटोमा होइन, यता राम्रो आउनु होइन, उता उता।
ठिक छ। रमाइलो छ।
छोरी यता हेर, यता हेर, यता हेर, यता। Thank you, thank you. एकचोटि यता हेर, यता हेर त छोरो, यता हेर छोरो, छोरो स्माइल, thank you.
हार्दिक अनुरोध गर्दछु। विष्णु पौडेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
यहाँ हेर्नु न यहाँ।
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्त गाह्रो भएको।
राम्रो होस्, सुख शान्ति समृद्धि होस्। हजुरलाई पनि है दाजु।
के?
नाम अनुसार 1 रुपियाँ जान त्यो 10 रुपियाँ त्यही।
नुहाउने नुहाउने।
ऐतिहासिक सांस्कृतिक नगरी टोखाको धार्मिक स्थल सपनतीर्थ मेलामा पाल्पा सम्पूर्ण श्रद्धालु पवित्र मन्दिरमा आई।
सहयोग गरिदिनु हुने दाताहरूमा यस सपनतीर्थ क्षेत्र विकास समिति हृदयसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सेवा नै धर्म हो।
ए ल ल बस बस, मैले खिसी गएँ पछि
मिना भुजेलज्यू 110। आदरणीय श्रद्धालु भक्तजनज्यूहरू, ऐतिहासिक सांस्कृतिक संरक्षित क्षेत्र टोखा गणेश र कुमारीको पनि आज यस पवित्र स्थलमा विराजमान हुनुभएकाले सम्पूर्ण भक्तजनहरूमा जानकारी। आदरणीय श्रद्धालु भक्तजनज्यूहरू, ऐतिहासिक सांस्कृतिक संरक्षित क्षेत्र टोखाका धरोहरका रूपमा चिरपरिचित साक्षात देवी गणेश र कुमारीको पनि आज यस पवित्र स्थलमा विराजमान हुनुभएको विषयमा म सम्पूर्णलाई जानकारी दिन चाहन्छु।
के
खनाल 101, साथै विपासना श्रेष्ठ 110, मुकुन्द प्रसाद भण्डारी 105।
ए
सांस्कृतिक संरक्षित क्षेत्र टोखाका धरोहरका रूपमा चिरपरिचित साक्षात देवी गणेश र कुमारीको पनि आज चाहन्छु।
यहाँबाट त्यहीँ पुग्छ क्या हामी।
सपनतीर्थ मेलामा पालिदिनु भएकोमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा नववर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
पानी खाएर यसलाई पुल किन दिने नि? भिडियो भयो नि।
टोखाको धार्मिक तीर्थस्थल सपनतीर्थ मेलामा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा नववर्ष 2081 सालको।
उहाँको हातमा चाहिँ पिङ्क कलरको प्लेट बोकिराख्नु भएको छ। यदि कसैले देख्नु भएको छ भने यहाँ मन्दिरको डेस्कमा रहेको डेस्कमा सम्पर्क गरिदिनु होला। हातमा टीका लगाइएको छ र हातमा।